हामी देशैभरि स्वतन्त्रहरूलाई योभन्दा अघिल्लो चुनावमा प्रदेशमा र केन्द्रमा देशैभरि हाम्रा चाहिँ जति पनि उठेका स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूलाई नै लौरो चाहिँ एउटा स्वतन्त्रहरूकै एउटा चाहिँ छत्र छाया जस्तो बनाएर त्यही लौरो चुनाव चिन्हमा हामीले करिब 400 जना क्यान्डिडेट उठाएका थियौँ देशैभरि। र बागमती प्रदेशमा अहिले पनि हाम्रा दुईजना माननीय हुनुहुन्छ, एकजना त मन्त्री पनि हुनुहुन्छ। हामी अहिले पछिल्लो क्रममा इलाम 2 नम्बर क्षेत्रमा हुन गइरहेको केन्द्रीय चाहिँ प्रतिनिधि सभाको उपनिर्वाचन जो छ त्यसमा चाहिँ अहिले चुनावी सरगर्मी छ र चुनावको ठ्याक्कै हामी अगाडि छौँ। यो परिस्थितिमा यो पुराना यो दलहरू भर्सेस नयाँ र नयाँमा पनि स्वतन्त्रको चाहिँ एउटा चुनावको यो दुई पक्षबीच यो देखिँदाखेरि एमाले, काङ्ग्रेस, माओवादी र अन्य दल देखिए पनि तर वास्तवमा चाहिँ स्वतन्त्र र सम्पूर्ण दलको भर्सेसमा अहिले चुनावको क्याम्पेन चलिरहेको छ। र हामीले सुरुदेखि अहिलेसम्म हाम्रो लडाइँ भनेको के भन्दाखेरि जनताको पक्षमा, देशको पक्षमा र राष्ट्रप्रेमीहरूको एउटा चाहिँ मनोभावना अनुसार चल्ने पार्टी भएको हुनाले अहिलेदेखि नै 84 को एउटा तयारी स्वरूप भनौँ, हामी जति पनि राष्ट्रप्रेमीहरू छौँ, पहिचानवादीहरू छौँ, देशप्रेमीहरू छौँ र यो देशलाई माया गर्ने, जनतालाई माया गर्ने जति पनि छौँ, स्वतन्त्र अभियन्ताहरू छौँ, हामी एक ठाउँमा आउनुपर्छ र यसको सुरुवात विभिन्न उपचुनाव हुँदै हुँदै पछिल्लो अब पछिको चाहिँ चुनावसम्म हामी पुग्नुपर्छ भन्ने एउटा हाम्रो थट छ, सोच विचार छ। त्यही अनुरूप अहिले हामीले चाहिँ डकेन्द्र थेगिमलाई चाहिँ समर्थन गर्ने र इलाम क्षेत्र नम्बर 2 मा हाम्रा सम्पूर्ण हाम्रो नेपाली पार्टी लौरोको शुभचिन्तक, मतदाता र हामीलाई विश्वास गर्ने सम्पूर्णलाई चाहिँ यो मुढा चुनाव चिन्हमा अत्यधिक मत दिएर डकेन्द्र थेगिमलाई विजय गराउनलाई हामीले अपिल पनि गर्ने हाम्रो पार्टीबाट चाहिँ एकमतले निर्णय गरेका छौँ। र म पार्टीको यो प्रेस विज्ञप्तिमा पनि यहाँलाई बाँड्ने पनि छु र यहाँ पढेर पनि सुनाउन चाहन्छु। मिति 2081 1 महिना 11 गते प्रेस विज्ञप्ति। पुराना राजनीतिक दलहरूको पटक पटकको धोकाको राजनीति, राष्ट्रघाती कदम तथा झुटो आश्वासनले आजित जनताहरूको शान्तिपूर्ण विद्रोह स्वरूप उठेको स्वतन्त्रहरूको माहौलबाट जन्मिएको हाम्रो नेपाली पार्टी सदैव जनता र देशको पक्षमा उभिएको जग जाहेरै छ। तसर्थ पुराना दलहरूको गलत गतिविधिको विरोध स्वरूप स्वतन्त्र तथा राष्ट्रप्रेमीहरूको ध्रुवीकरणको सुरुवात स्वरूप यही 2081 वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा हाम्रो नेपाली पार्टी लौरो अभियानले मुढा चुनाव चिन्ह बाहेक स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूलाई समर्थन गर्ने निर्णय भएको जानकारी गराउँदछौँ। इलाम क्षेत्र नम्बर 2 का हाम्रो नेपाली पार्टी लौरोका शुभेच्छुक, शुभचिन्तक तथा सम्पूर्ण राष्ट्रप्रेमी मतदाताहरूमा यस उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूलाई अत्यधिक मतले विजय गराउन हुन हार्दिक अनुरोध गर्दछौँ। इन्जिनियर डिलेश्वर कार्की रोहन, प्रवक्ता हाम्रो नेपाली पार्टी भनेर हामीले यो विज्ञप्ति तयार गरेका छौँ। यो विज्ञप्ति पनि तपाईँहरूलाई म दिनेछु। म सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूलाई, आदरणीय सम्पूर्ण हाम्रा शुभेच्छुकहरूलाई म फेरि पनि के अपिल गर्न चाहन्छु भने देश अहिले सङ्क्रमणकालीन अवस्थामा छ। अहिले पनि यो पछिल्लो चुनाव पछाडि पनि हामीले हेऱ्यौँ भने कुनै पनि योभन्दा अघिल्ला चुनाव र त्यस पछाडिको चाहिँ जुन कार्यकालमा पुराना दलहरूको कार्यशैली थियो, जे गतिविधिहरू भयो, जनताहरूले अब चुनाव आउँदाखेरि तिमीहरूलाई हामी देखाउँछौँ, तिमीहरूले चाहिँ गलत गर्यौ भन्ने जुन किसिमको चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, त्यो पछाडि फेरि पनि चुनाव हुँदाखेरि उहाँहरूले त्यो गल्ती दोहोऱ्याउँदैन भनेर मतदाता समक्ष उहाँहरूले चाहिँ आफ्नो बाचापत्र लिएर जानुभयो र जितेर आए पछाडि अहिले पनि कुनै चिजमा पनि उहाँहरूले चाहिँ सुधार चाहिँ गरेको देखिन्न र अहिले पनि फेरि पनि गलत चिजहरू, गलत आश्वासनहरू बाँडेर चाहिँ गाउँमा फेरि पनि आम मतदातालाई चाहिँ भ्रम छरिरहेको हामीले देख्न सुन्नलाई यत्रतत्र पाइरहेका छौँ। त्यस कारणले सम्पूर्ण जनताहरूलाई भ्रममा नपरिकन यसपालि चाहिँ स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम लिम्बूलाई अत्यधिक मत दिएर चाहिँ विजय गराउनलाई म हार्दिक अनुरोध गर्दै म मेरो मन चाहिँ भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हाम्रो मेयर साहबको क्याम्पेनर एउटा क्याम्पेनर म पनि हो होइन। हामी यो लौरो चुनाव चिन्ह चाहिँ दर्ता गर्दै गर्दा अधिकांश त्यो त्यति बेला बालेन शाहको क्याम्पेनर टिमबाटै धेरै साथीहरू चाहिँ त्यहाँ थियौँ। फेरि मुख्य फेरि जस्तै यसमा चाहिँ तपाईँको केही अहिले जो सचिवालयमा साथीहरू हुन्छ उहाँहरू हुनुहुन्न थियो, त्योदेखि बाहेकको बाहिर जो क्याम्पेनर साथीहरू थियो हामी मिलेरै यो पार्टी चाहिँ सरसल्लाहमै दर्ता गरे हो। त्यस कारणले गर्दाखेरि अब पार्टी पार्टी भएर गयो, उहाँ स्वतन्त्र स्वतन्त्र भएर जानुभयो र अहिले पनि हामी किप इन टचमै छौँ। हामी कतिपय कुराहरू एउटा सरसल्लाहमै गरिरहेका हुन्छौँ, तर उहाँ स्वतन्त्र हो, यसमा पार्टीमा उहाँ केही पनि हुनुहुन्न, उहाँ स्वतन्त्र उम्मेदवार, स्वतन्त्र मेयर हो। हामी पार्टीको एउटा अब एउटा चाहिँ कस्तो भने निर्वाचन आयोगको एउटा नियमअनुसार दर्ता भएको पार्टीको हामी एउटा क्याडर हो। त्यस कारणले अहिले हाम्रो फेरि अहिले तपाईँले हेर्नुभयो भने पनि गतको चाहिँ प्रदेश र केन्द्रको चुनावलाई तपाईँले हेर्नुभयो भने पनि हामीले हाम्रो चाहिँ कुनै पनि एउटा चाहिँ पार्टीको मान्छेलाई उम्मेदवार भन्दा पनि स्वतन्त्र रूपमा उठेका साथीहरूलाई नै पार्टीको एउटा चाहिँ लौरो चुनाव चिन्ह दिएर देशभरि एउटा स्वतन्त्रहरूको क्याम्पेन चलाएको थियौँ। देशभरि स्वतन्त्रहरूलाई एउटा साझा चुनाव चिन्ह त निर्वाचन आयोगले दिन सक्दैन थियो। त्यस कारणले हाम्रो थट्स पनि के थियो भन्दाखेरि देशभरि उठेका राम्रा स्वतन्त्र साथीहरूलाई एउटा चुनाव चिन्ह, साझा चुनाव चिन्ह पार्टी भए पनि तर उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ एउटा एक्सर्साइज गर्न दिने भनेर हामीले गरेका थियौँ। र अहिले अघि विनोदजीले पनि भन्नुभयो, अहिले पनि हामीले हाम्रो चाहिँ दुईजना मान्य हुनुहुन्छ, तर अहिलेसम्म हामीले एक रुपियाँ पनि लेबी पनि उठाएका छैनौँ। फेयरली दुईजना मान्य साथीहरू हुनुहुन्छ, समानुपातिकबाट आउनुभएको साथीबाट पनि एक पैसा लिएको छैनौँ। न उहाँले सांसद हुँदा पैसा चाहिँ अरू चुनावको चाहिँ अरू पार्टीहरूमा जस्तो पैसा लिएको छ र सांसद भएपछि पनि लेबी पनि तिर्नु भएको छैन, लेबी पनि हामीले ल्याएको छैनौँ। त्यो पैसा पनि उहाँहरूलाई हामी के भनेका छौँ, तपाईँले आफ्नो सचिवालयमा खर्च गर्नुहोस्, तपाईँको चाहिँ हिजो चुनाव अगाडि घर दैलोमा जानुभयो भने अब चुनावपछि घर दैलोमा जानको लागि तपाईँले गरेका कामहरूको प्रचार प्रसार गर्न चाहिँ अन्य कामहरूमा खर्च गर्नुहोस्, तर पार्टीलाई एक रुपियाँ पैसा दिनु पर्दैन भनेर उहाँलाई स्वतन्त्र रूपले हामीले काम गर्न दिइरहेको अवस्था छ।
तपाईँहरूका सांसदहरू कहाँ कहाँ आशंका गरियो भने
एकदम राम्रो कुरा हो, पक्कै पनि। यहाँ सुन्नुहोस्, अवसर राजनीति भनेको अवसरकै खेल हो, अवसरकै लागि गर्ने हो। यहाँ कसले अवसरको लागि गर्दैन, तर अवसर कसको लागि गर्ने? राष्ट्रको लागि, देशको लागि, जनताको लागि होइन। हाम्रो नेपाली पार्टी भनेको चाहिँ के भने हामीले देशको पक्षमा, राष्ट्रको पक्षमा चाहिँ कुन चिज चाहिँ लिँदाखेरि, कुन निर्णय लिँदा उपयुक्त हुन्छ त्यो अवसरलाई हेरेर हामीले निर्णय लिने। अहिले हामीले स्वतन्त्रको पक्षमा किन गरिरहेछौँ भन्दाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने राजनीतिक दलहरूले पटक पटक, अघि स्वागत सरले बडो राम्रोसँग भन्नुभयो, एमाले जित्दा के हुन्छ, एकजना सांसदले हारे पनि जिते पनि एमाले के पनि फरक पर्दैन, इलाम दुईले केही फरक पर्दैन, काङ्ग्रेसलाई पनि केही पनि फरक पर्दैन, इभन अरू दललाई पनि फरक पर्दैन, किनभने एकजना सांसद घर आए पनि गए पनि किनभने फरक पर्दैन भन्दा पार्टीको एउटा निर्णय हुन्छ, पार्टीको एउटा लाइन हुन्छ, उहाँहरूले केन्द्रले जे निर्णय गर्नुहुन्छ होइन त्यही नै निर्णय अनुसार उहाँले थपडी मार्ने मात्रै हो। तर एकजना देगेन्द्र थेगिमले स्वतन्त्रले जित्दाखेरि के हुन्छ, उहाँ स्वतन्त्र रूपमा आफ्नो एजेन्डा लिएर आउनुहुन्छ, उहाँको न तल न माथि, न उहाँलाई कन्ट्रोल गर्ने, न कुनै एउटा चाहिँ उहाँले जे एउटा चाहिँ आफ्नो जे बोलेर आउनुभएको छ त्यो कुरा संसदमा उहाँले राख्न सक्नुहुन्छ। कम्तीमा पनि संसदको एउटा खरो प्रतिपक्ष भएर त बस्न सक्नुहुन्छ नि, इलामको कुरा लिएर त त्यहाँ बस्न सक्नुहुन्छ नि। तर अहिले इलाममा एमाले र काङ्ग्रेसले जित्दा हार्दा के पनि पार्टीको सिद्धान्त, पार्टीको लाइन, पार्टीको चाहिँ मूलभूत रूपमा योभन्दा यो जिते पछाडि अथवा हारे पछाडि जसरी पार्टी अगाडि बढ्छ त्यसमा केही पनि साम्राज्यमा फरक पर्दैन। यो चाहिँ मुख्य चुनाव पनि होइन। त्यस कारणले गर्दाखेरि यो बेलामा अघि स्वागत सरले भने जस्तै यो एउटा
गरेर अर्को पहिचानको नामको पक्षमा हो कि के हो?
तपाईँलाई एउटा कुरा के तपाईँले सम्झिनुहोस् भने, तपाईँले अब यो जुन एउटा बडा राम्रो प्रश्न गर्नुभयो, कुनै पनि उम्मेदवारलाई प्रश्न चाहिँ हामीले समर्थन गर्दै गर्दा तपाईँले अरूको पनि हेर्नुभयो भने मूलभूत रूपमा हामीले धेरै कुराहरू हुन्छ क्या, तपाईँको 100% मिलेको भएदेखि त उहाँ हाम्रो पार्टीको क्याडर भइहाल्नुहुन्थ्यो नि। हामीले के हेरिरहेछौँ भन्दाखेरि मुख्य रूपमा चाहिँ म्याक्सिमम् कुराहरू जस्तै उहाँ आए पछाडिको चाहिँ रिजल्ट हेरिरहेको छौँ र अन्य दलले जित्दाखेरिको परिस्थिति के हुन्छ, उहाँले जित्दाखेरिको परिस्थिति के हुन्छ र भोलिको चाहिँ उहाँको उपस्थितिले के फरक पार्न सक्छ भन्ने चिजहरूलाई हामीले मूल्याङ्कन गरिरहेको छौँ। र उहाँका चाहिँ कतिपय चिजहरूमा हाम्रो चाहिँ विमतिहरू होला, हामीप्रति पनि उहाँको केही विमतिहरू होला, त्यही भएर हामी एउटै पार्टीमा त छैनौँ नि त। तर पछि एउटा चाहिँ पछिल्लो क्रममा चाहिँ हामी एकै ठाउँमा पनि हुन सक्छौँ। त्यस कारणले उहाँले चाहिँ कोशी प्रदेशको चाहिँ जस्तै किराँतको कुरा तपाईँले गर्नुभयो, किराँत भनेको पनि तपाईँको कुनै जातको कुरा होइन, सभ्यताको कुरा हो होइन। किराँत नाम राख्दैमा आकाश खस्ने होइन, त्यस कारणले किराँत राख्दैमा केही हुने होइन। त्यस कारणले कोशी हुँदैमा अथवा किराँत हुँदैमा नामले त्यत्रो चाहिँ भिन्नताको कुरा होइन। तर के हो भने त्यहाँ चाहिँ किराँत चाहिँ प्रदेशमा चाहिँ धेरै साथीहरूको, धेरै जनताको एउटा भोइस के छ भने कम्तीमा किराँत एउटा सभ्यता भएको हुनाले त्यो नाम राख्दाखेरि हाम्रो पनि एउटा राम्रो हुन्थ्यो, हामीले पनि एउटा चाहिँ पहिचानको चाहिँ महसुस गर्थ्यौँ भन्ने एउटा आवाज उठेको छ। त्यस कारणले त्यसलाई पनि हामीले उच्च सम्मान गरौँ। त्यस कारणले हामीले के बुझौँ भने कुनै उम्मेदवारलाई समर्थन गर्दै गर्दाखेरि उहाँका इच एन्ड एभ्री 100 कुराहरूमा चाहिँ मिलेर हामी एक भएरै समर्थन गरिहालेको भन्ने हुन्न होइन।
होइन, हामीलाई शङ्का लागेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो अघि यहाँ स्वागत नेपाल सरले पनि भन्नुभयो, दुर्गा प्रसाईले पनि समर्थन गरेको छ भनेर।
हुन्छ क्या, तपाईँलाई के हुन्छ भने नि, तपाईँले A union B, B union यस्तो हुन्छ नि, युनियन त पढ्नु भयो होला, पढ्दाखेरि हामीले म्याथमेटिक्समा पढ्छ A union B, B union A B C D हुन्छ नि, त्यो युनियन हुन्छ क्या। युनियन भएपछि कसरी युनियन हुन्छ, केले अड्काउँछ भन्दाखेरि बिचमा एउटा चिज, केही चिजले, जस्तै दलहरूलाई एक ठाउँमा, पुराना दलहरूलाई एक ठाउँमा केले ल्यायो, गणतन्त्रले लिएर आयो नि, धर्मनिरपेक्षताले लिएर आयो नि त, राजाले गर्दाखेरि राजाको विरोधमा त्यति बेला तत्कालीन आन्दोलन कुरा गर्दैछु होइन। र पछिल्लो क्रममा पनि तपाईँको अहिले हेर्नु छ भने गठबन्धन देख्नुहुन्छ दलहरूको, किन भन्दा भ्रष्टाचारी तपाईँको राष्ट्रघातीहरूको त गठबन्धन भएको छ नि त एक ठाउँमा, कहिले एमाले र काङ्ग्रेसको गठबन्धन भएको छ एकैछिनमा, फेरि काङ्ग्रेस एमाले सँगसँगै फेरि माओवादीसँग पनि गठबन्धन भइरहेछ भनेको तपाईँको चाहिँ बेग्लै बेग्लै नाम गरेका एकै दल हुन्, यी जतिखेर जोसँग मिल्न सक्छन् भनेपछि यिनको पहिचान, यिनको उद्देश्य, यिनको चाहिँ सबै थोक ठिकै छ, एउटै छ। हाम्रो के छ भने हाम्रा स्वतन्त्र साथीहरू, हाम्रा जति पनि अहिले हामीले जुन समर्थन गरिरहेको चाहिँ उम्मेदवार हुनुहुन्छ, उहाँसँग हाम्रो धेरै कुराहरू मिल्न जान्छ र उहाँ आए पछाडि चाहिँ जुन चिजहरू हामीले चाहिँ एउटा इमेजिन गरेका छौँ, यो अहिले अन्य दलहरूले जित्नुभन्दा उहाँले जित्दाखेरिको चाहिँ परिस्थिति फरक हुन जान्छ, आम जनताको जित हुन्छ भन्ने छ, त्यो चिजका लागि हामीले चाहिँ समर्थन गरेको। त्यस कारणले सम्पूर्ण जनतालाई चाहिँ विजय गराउन हुन म अनुरोध गर्न चाहन्छु।
अब यहाँले यति भनिरहँदाखेरि
अब यसलाई क्विट नै गरौँ होला है।
केहीसँग यहाँको सम्पूर्ण रूपमा कुरा मिलेर होइन भनिरहँदाखेरि यहाँको केही न केही त साझा बिन्दु त होला राजनीतिक वैचारिक हिसाबले।
गत स्थानीय निकायको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार आदरणीय बालेन शाहज्यूको विजय, धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङको विजय र धनगढी उपमहानगरपालिकामा गोपी हमालज्यूको विजय पश्चात यो देशैभरि एउटा स्वतन्त्रहरूको अभियान व्यापक रूपमा फैलिँदै गयो। त्यही अनुरूप हामीले गत प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा लौरो अभियान यानि कि त्यसलाई सम्पूर्ण स्वतन्त्र उम्मेद्वारहरूलाई सङ्गठित गर्ने गरी, एकीकृत गर्ने गरी हामीले लौरो चिन्हलाई स्वतन्त्रहरूको वाहक बनाएर हाम्रो नेपाली पार्टी दर्ता पनि गऱ्यौँ र करिब करिब 300देखि समानुपातिक सहित गरेर 400-450 जना उम्मेद्वारहरू जो स्वतन्त्र उम्मेदवारी दिनको लागि तयारी अवस्थामा रहनुभएको थियो, ती सम्पूर्ण स्वतन्त्र उम्मेद्वारहरूलाई एकीकृत गर्दै हामीले लौरो अभियानमा सङ्गठित गरेर गत प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा होमिएका थियौँ। हामीले त्यति बेला अपेक्षित रूपमा नतिजा हासिल गर्न नसके पनि एउटा स्वतन्त्रको माहौललाई भने देशैभरि हामीले फैलाउन सफल भएका थियौँ र सफल भयौँ। त्यही अनुरूप अहिले वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा पनि हाम्रो नेपाली पार्टीको तर्फबाट हामीले उम्मेद्वार भने उठाएका छैनौँ। त्यही अनुरूप स्वतन्त्रहरूकै यो प्रतीक हो हाम्रो नेपाली पार्टी, स्वतन्त्रहरूकै वाहक हो यो लौरो। लौरोले स्वतन्त्रलाई नै हामीले साथ दिनुपर्छ भन्ने उद्देश्यले त्यहाँ उम्मेदवारी दिनुभएका स्वतन्त्र उम्मेद्वार हातले बुनिएको मुढा चिन्हका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थगिमज्यूलाई हाम्रो नेपाली पार्टी लौरो अभियानको तर्फबाट समर्थन रहेको पनि जानकारी गराउन चाहन्छौँ।